न्यायकर्ता-१७ अध्याय। मिका र तिनका मूर्तिहरू। एफ्राइमका पहाडी देशमा मिका नाउँ भएका एकजना मानिस थिए। तिनले आफ्नी आमालाई भनी, तपाईंबाट चोरिएका ती 1100 चाँदीका सिक्का जसका विषयमा मैले सुन्ने गरी तपाईंले ती चोर्नेलाई सराप्नु भएको थियो, ती चाँदीका सिक्का मसँग छन्। मैले ती लगेको थिएँ र अब म ती तपाईंलाई फर्काइदिँदैछु। तिनले आमाले भनिन्, हे मेरो छोरो, परमप्रभुले तँलाई आशिष देऊन्। तिनले ती 1100 चाँदीका सिक्का आफ्नी आमालाई फर्काइदिएपछि तिनले भनिन्, अब म यो मेरो चाँदी मेरो छोराको भलाइको निम्ति एउटा खोपिएको प्रतिमा र एउटा ढलौटे मूर्ति बनाउनलाई परमप्रभुमा समर्पण गर्छु। यसरी तिनले ती चाँदी आफ्नी आमालाई फर्काइदिए अनि तिनले 200 चाँदीका सिक्का लिएर एउटा चाँदीको शिल्पकारलाई दिइन्, जसले तीबाट एउटा प्रतिमा र एउटा मूर्ति बनायो र ती मिकाको घरमा राखिए। यी मिका भन्ने मानिसको एउटा देवता थान थियो। तिनले एउटा एपोद र घर देवताहरू बनाए र आफ्ना छोराहरूमध्येको एकजनालाई आफ्नो पुरोहित नियुक्त गरे। त्यस बेला इजरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। अब यहुदाको बेथलेहेमबाट आएका यहुदाका गोत्रको बीचमा बस्ने एकजना जवान लेवी थिए। तिनी बेथलेहेम सहर छोडेर अन्त कतै बस्नलाई आएका थिए। यात्रा गर्दा तिनी एफ्राइमका पहाडी देशमा मिकाको घरमा आइपुगे। मिकाले तिनलाई सोधे, तिमी कहाँबाट आएका हौ? तिनले जवाफ दिए, म यहुदाका बेथलेहेमको एकजना लेवी हुँ र म एउटा बस्ने ठाउँ खोज्दैछु। मिकाले तिनलाई भने, मसँग बस र मेरा बुबा र पुरोहित हौ। म तिमीलाई वर्षैपिच्छे 10 चाँदीका सिक्का दिनेछु र तिमीलाई खाना लाउन पनि दिनेछु। यसकारण ती लेवी मिकासँग बस्न राजी भए र मिकाले तिनलाई आफ्ना छोराहरूमध्ये एक जना जस्तै गर्थे। मिकाले ती लेवीलाई काममा नियुक्त गरे र ती जवान मानिस तिनका पुरोहित भए र तिनको घरमा बसे। मिकाले भने, अब म जान्दछु कि परमप्रभु मेरो उन्नति गर्नुहुनेछ, किनभने एक लेवी मेरा पुरोहित भएका छन्।